हामी क्रान्ति गरेर हामी परिवर्तन ल्याएको यो सिक्किममा र क्रान्तिकारी भएपछि कहिले डगमगाउनु हुँदैन। सानोतिनो झिजोमिजो त्यो अडचन बाधाहरू आइबस्छ, त्यसलाई पन्साउनु पर्छ र धैर्यता हुनु पर्यो आफ्नोमा।
तपाईँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा संस्थापक सदस्य त हुनुहुन्छ नै, एउटा लामो समयदेखि राजनीतिक अनुभव पनि बटुलेर आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँले बाल्यकालतिरै पनि होला राजशासन पनि देख्नुभयो, त्यसको पछाडि जब प्रजातान्त्रिक सिक्किम भयो त्यस पछाडिका हरेक घटनाक्रमहरू तपाईँलाई राम्रोसँग याद छ।
हजुर। मुख्यमन्त्रीहरू मैले धेरै देखेँ, तर उहाँ जस्तो खट्ने मान्छे मैले कहिले देखिनँ। उहाँ एक घन्टा सुत्दा निन्द्रा पुगिहाल्छ उहाँलाई है, त्यहाँदेखि काम सुरु गरिहाल्नुहुन्छ। त्यस्तो खालको मान्छे उहाँ, उहाँ पर्फेक्ट मान्छे।
पूर्व मुख्यमन्त्री पवन चामलिङले कतिजना मान्छे पठाउँदा पनि तपाईँ आएर सामेल हुन सक्नु भएन, तर वर्तमान सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले एकैपल्ट भन्दाखेरि तपाईँले जनमतलाई आधार गरेरै जानुभयो।
अब काजीको त्यति बेला बलेको सरकारमा सिआरपीहरूले पक्रेर लगेर धेरै प्रताडनाहरू दियो, थानामा पनि धेरै थुन्यो।
दर्शकवृन्द नमस्कार। आज फेरि तपाईँहरू समक्ष चिया र चासो सिजन 3 को तेस्रो एपिसोडमा हामी उपस्थित भएका छौँ। हामी प्रत्येक हप्ता तपाईँहरू समक्ष उपस्थित रहेर विभिन्न व्यक्तित्वहरूसित चर्चा कुराकानीहरू गर्ने गर्दछौँ। त्यसरी नै आज पनि हामी एक विशेष व्यक्तित्वका साथ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका संस्थापक सदस्य, त्यसरी नै पूर्व सल्लाहकार आइपिआर डिपार्टमेन्ट, त्यसै गरेर अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै उपाध्यक्ष पदमा आसीन हुनुहुन्छ। उहाँको नाम भन्नुपर्दा उहाँ हुनुहुन्छ वीरेन्द्र तामलिङज्यू। उहाँलाई हामी यस चिया र चासो कार्यक्रमको तेस्रो श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद छ। विशेष गरेर चिया र चासोको प्रस्तोता परशु ढकालज्यू र समस्त क्रू मेम्बर्सहरूलाई मलाई यस कार्यक्रममा निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
सर, तपाईँसँग अब कुराकानी सुरु गर्नुपर्दा मैले कहाँबाट सुरु गर्नु त भनेर सोच्दैछु। तपाईँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा संस्थापक सदस्य त हुनुहुन्छ नै, एउटा लामो समयदेखि राजनीतिक अनुभव पनि बटुलेर आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँले बाल्यकालतिरै पनि होला राजशासन पनि देख्नुभयो, त्यसको पछाडि जब प्रजातान्त्रिक सिक्किम भयो त्यस पछाडिका हरेक घटनाक्रमहरू तपाईँलाई राम्रोसँग याद छ।
हजुर हजुर
त्यसपछि गएर स्वर्गीय नरबहादुर भण्डारी सरको कार्यकालमा, पहिलो कार्यकालमा भनौँ, तपाईँको बुवा श्री विधायक पनि बन्नुभएको थियो, त्यो पनि अनुभव छ तपाईँलाई, एक विधायकको छोरा हुनुको अनुभव पनि छ।
हजुर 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 हजुर।
यो समग्र अहिले आएर सिक्किम प्रजातान्त्रिक भारतको एउटा अङ्ग बनेको, 22औँ अङ्ग बनेको 50 वर्ष पुरा भएको छ। यो त्यो राजशासनदेखि अहिले सिक्किमको प्रजातान्त्रिक इतिहासको 50 वर्ष आइपुग्दाखेरि को अनुभव तपाईँलाई ती सबै समग्र समेट्दाखेरि कस्तो लाग्छ?
पर्सुज्यू, के भने राज शासन त मलाई त्यस्तो थाहा छैन,
हजुर हजुर
तर भए पनि 1973 सालको जुन आन्दोलन सुरु भयो, म सायद 8-9 वर्षको यस्तै थिएँ होला र गान्तोकतिर या सिक्किमभरि अब जुलुस सुरु भयो भन्ने खालको कुराहरू र पश्चिमबाट चाहिँ अब घर लौरी लगाएर गान्तोक जानुपर्छ भनेर जाँदैछ अरे, माथि सिरुवानीमा गएर चाहिँ अड्कियो अरे र यहाँनिर अब रेफ्युजीहरू आएर गाउँघरमा पनि एकदमै आतङ्क मचाउँदैछ अरे भन्ने खालको हल्लाहरू चाहिँ हामी सानो हुँदा पनि हामी सुन्यौँ।
हजुर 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 हजुर
र एक प्रकारले मेरो बाउ गाउँमा अलिक एउटा नेतृत्व दिने खालकै व्यक्ति थियो। मेरो स्वर्गीय मेरो बुबा टिभी लिम्बू, जो भण्डारी साहबको पहिलो 1979 देखि 84सम्म ही बर्मेक क्षेत्रको, त्यस्ताको ही बर्मेक क्षेत्रको विधायक रहनुभयो।
हजुर हजुर।
उहाँ त्यस समय पनि एउटा नेतृत्व दिने खालकै हुनुहुन्थ्यो र गाउँघरमा गज्याङ गुजुङ हुँदाखेरि चाहिँ अब भयोभरको त्यहाँको को कसको अब बन्दुकहरू सायद अब लाइसेन्स भएको कि नभएको त्यो हामीलाई थाहा छैन, सबै हाम्रो घरमा थुपारेको थियो।
हजुर हजुर।
र बेलुका भएपछि चाहिँ सबै गाउँ गाउँमा त्यति बेलाको युवाहरूले हाम्रो बाउहरूको निर्देशनमा गाउँ गाउँमा ड्युटी गर्नुपर्ने।
हजुर।
तर वास्तविकता के त्यो हल्ला नै थियो कि बा साँचो थियो कि त्यो हामीलाई थाहा भएन, तर हल्ला चाहिँ चलेकै हो। र पछाडि अब हामी भारतमा हाम्रो देश गाभियो, 22औं अङ्ग भयो हाम्रो सिक्किम भन्ने चाहिँ सुन्यौँ। सुनेपछि अब त्यतिकै चल्दै चल्दै गयो र पछाडि अब हाम्रो बाउ पनि हाम्रो नरबहादुर खतिवडाज्यू हुनुहुन्छ, अझै उहाँ हुनुहुन्छ है।
हजुर हजुर।
उहाँको पार्टी त मलाई थाहा भएन, तर उहाँको नेतृत्वमा एउटा नारा थियो, घर कसको पोत्नेको, जमिन कसको जोत्नेको भन्ने नारा थियो।
हजुर।
र त्यो नारालाई लिएर हाम्रो बाउले गाउँमा नेतृत्व गर्नुभएको थियो।
खास त्यो नाराको उद्देश्य के थियो?
नाराको उद्देश्य चाहिँ यो थिएछ, मैले त्यति बेला सोच्दाखेरि काजी पहिले काजी साहबहरूको अब त्यति बेलाका राजाको टाइममा चाहिँ अब जसको जमिन छ त्यो अलिकति तिरो तिर्नु मिन्स अहिले भनौँ भने अब तपाईँको खजाना तिर्नु चाहिँ निकै चर्को थिएछ।
हजुर हजुर।
चर्को हुँदाखेरि चाहिँ अब कतिपयले तिर्नु सक्दैन थियो।
हजुर।
तिर्नु नसक्दाखेरि चाहिँ अब बजारमा ढोलहरू पिटेर काजी साहबहरूले आफ्नो नाउँमा त्यो जमिनलाई दर्ता गर्थेछ। त्यसो गर्दा चाहिँ एउटा विद्रोहको रूपमा चाहिँ हाम्रो नरबहादुर खतिवडाज्यूले चाहिँ त्यो नारा दिएर चाहिँ जसको पहिले पुर्खाहरूको जमिन थियो त्यसले नै त्यो जोत्नु, त्यो एक एक घरामा एक एक सियो जोत्नु, त्यो चाहिँ जुठो लगाएको।
अच्छा ल हजुर।
र मलाई लाग्छ गोरुको दुईवटा गोरुको सिङमा चाहिँ कालो रुमाल एउटा कपडा बाँधेको हुन्थ्यो, एउटा विरोध गरेको, विरोधको एउटा त्यो निशानी जस्तो लगाएर जोत्थ्यो।
हजुर
र जोत्दै लाँदाखेरि चाहिँ बिचमै हाम्रो बाउलाई अब काजीको त्यति बेला बलेको सरकारमा सिआरपीहरूले पक्रेर लगेर धेरै प्रताडनाहरू दियो, थानामा पनि धेरै थुन्यो। र एउटा उहाँ एउटा नेतृत्व गर्ने खालकै थियो। र उहाँलाई अब 1979 सालमा भण्डारी साहबले छनौट गर्नुभयो।
हजुर। हजुर।
अब उहाँ त्यति बेला गोठमा हुनुहुन्थ्यो हाम्रो बाबा। र हाम्रो बाउको जीवनी म लेख्दैछु, एउटा गोठदेखि विधानसभासम्म भन्ने एउटा म लेख्दैछु है।
हजुर हजुर।
उहाँ गोठमा हुनुहुन्थ्यो, तर भए पनि अब गाउँघरको लिडरसिप गर्ने मान्छे को हुन्छ भनेर सोद्धाखेरि चाहिँ सायद हाम्रो बाउको नाम आएछ। र गोठबाट नै मान्छे गएर बोलाएर लिएर भण्डारी साहबले यहाँ आएर उहाँलाई टिकट दिनुभयो।
हजुर हजुर।
टिकट दिएर त्यति बेलाको सिक्किम जनता परिषद पार्टीमा हाम्रो बाउ लगायत 17 जनाले जितेर सरकार बनायो है।
हजुर। हजुर।
16 जना थियो होला, 17 जना कोही एकजना थपेर 17को सरकार बनियो। तर बिचमा अब त्यसै गजाङ गुजुङ भएर हाम्रो स्वर्गीय बीबी गुरुङ साहबको नेतृत्वमा काङ्ग्रेस गभर्मेन्टमा पल्टी भएपछि चाहिँ उहाँको चिफ मिनिस्टर 13 दिन उहाँ चिफ मिनिस्टर रहनुभयो।
हजुर।
अनि त्यति बेला चाहिँ अब मेजोरिटी त भण्डारी साहबकोमा थिएको हामीले बुझ्यौँ, तर अब उहाँ चाहिँ अल्पमतमा पर्नुभयो, जुन बीबी गुरुङ साहब चाहिँ अल्पमतमा परेको रहेछ।
हजुर।
अनि मेरो बाबा लगायत मेजोरिटीको विधायकहरू चाहिँ दिल्लीमा लगेर भण्डारी साहबले राख्नुभयो त्यहाँदेखि।
हजुर।
र त्यहाँ लगेपछि नै त्यहाँ कुनै एउटा होटलमा सिक्किम सङ्ग्राम परिषद पार्टी त्यहाँ जन्म दिएर लिएर आएपछि चाहिँ यहाँनिर फेरि भण्डारी साहबले फेरि लगातार रूपमा उहाँले जित्नुभयो। अन्त त्यसमा 1979देखि 84सम्म मेरो बाबा ही बर्मेक क्षेत्रमा विधायक हुनुभयो। त्यहाँदेखि 1984देखि 1994सम्म मेरो कान्छा काका, मेरो बाबाहरू दुई भाइ हो, मेरो बाबा जेठा कान्छा बिरबल सुब्बा, उहाँ एमएलए मन्त्रीसम्म पुग्नुभयो।
ए बुवा पनि एमएलए, काका पनि
काका पनि एमएलए हुनुभयो। र 94मा चाहिँ म 92देखि नै म पार्टीमा अप्रत्यक्ष रूपमा म नोकरी गर्थेँ।
हजुर
म कृषि विभागमा म रेगुलर नोकरी गर्थेँ। तर अब भण्डारी साहबले सिक्किमको लागि धेरै उहाँले योगदान दिनुभएको थियो, हामीले बुझेको थियौँ। तर अब अलिक उल्टा भयो।
हजुर हजुर
मेरो काका कान्छा काका चाहिँ सञ्चमान लिम्बूको गभर्मेन्टमा उहाँ जानुभयो, उहाँ कृषि मन्त्री हुनुभयो र 6 महिनाको गभर्मेन्ट चल्दा चल्दै अब म भण्डारी साहबकै ठाउँमा म रहेँ।
हजुर हजुर हजुर।
किनभने मेरो परिवारलाई लगाएको गुण र सिक्किमलाई गरेको उहाँले योगदान, उहाँले दिएको गुण हामीले भुल्न सकेन। र म अप्रत्यक्ष रूपमा 92देखि नै काम गर्दै थिएँ र 1994मा मैले चाहिँ अब प्रत्यक्ष रूपमा नै मैले 8 वर्षको मेरो रेगुलर नोकरी चाहिँ मैले अब राजीनामा दिएर चाहिँ म भण्डारी साहबकोले मलाई आउनुहोस् पार्टीमा भनेपछि म आएँ।
ए तपाईँले नोकरी स्वेच्छाले छोडेर राजनीतिमा आउनुभयो?
मैले स्वेच्छाले छोडेर म आएँ र मैले पार्टीमा सिक्किम सङ्ग्राम परिषद पार्टीमा जोइन गरेँ।
हजुर
जोइन गरेपछि मैले 1994को चुनाव लडेँ। तर चुनावमा म अल्पमतले म हारेँ।
हजुर हजुर।
हार्नुको कारण चाहिँ अब हाम्रो फ्यामिली भोट बाँट्यो।
ए हजुर
बिरबल सुब्बा मेरो कान्छा काका कङ्ग्रेस पार्टीमा उठ्नुभयो, म सङ्ग्राममा उठेँ। एउटै आँगनमा बिचमा वाल लगाएर, चाइनाको जस्तो वाल लगाएर हामी उठ्यौँ। यो एउटा सिक्किमको एउटा रेकर्ड हो, एउटा रेकर्ड हो।
हजुर हजुर हजुर
र मैले लगातार रूपमा पार्टीमा काम गरेपछि भण्डारी साहबले 1999मा मलाई फेरि टिकट दिनुभयो।
हजुर
म लडेँ। लड्दाखेरि अझै झिनो मतले मात्रै म हारेँ, म पराजित भएँ।
हजुर हजुर
कारण अलिकति जातीय भोट त्यहाँ बाँट्यो र जातीय भोटको अब राजनीतिक भयो र अब अलिकति त्यस्तै खेलाहरूले गर्दा म अल्पमतले या झिनो मतले म पराजित भएँ।
हजुर
र त्यसै गर्दा गर्दै अब 2000 सालसम्ममा त्यो बिचको ग्यापमा 99देखि 2000 सालसम्ममा चामलिङ साहबले मलाई धेरै लिनु पठाउनु भयो।
हजुर
उहाँले लिम्बू हो भनेर चक्रे सुब्बालाई पठाउनु भयो, आरबी सुब्बालाई पठाउनु भयो, नरेन्द्र सुब्बालाई पठाउनु भयो, तर म गइनँ।
हजुर हजुर हजुर।
तर अन्तमा चाहिँ अहिलेको हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यू चाहिँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो एसडिएफ पार्टीमा। उहाँले बोलाउनु पठाएपछि चाहिँ मलाई आउनु कर लाग्यो।
अच्छा, यो कुन सालको कुरा हो?
यो त 2000 को साल सुरु भएपछि हो।
हजुर हजुर
र मैले 2 महिनाको भाका मागेँ। 2 महिनाभित्र चाहिँ म मेरो जनताहरूसँग म भेटघाट गर्छु, मेरो कार्यकर्ताहरूसँग, मेरो सपोर्टरहरूसँग म भेटघाट गर्छु र सर्वे गरेपछि तपाईँलाई म यसको अब रिपोर्ट दिन्छु भनेर हाम्रो उहाँलाई भनेपछि उहाँले हुन्छ भन्नुभयो। त्यहाँदेखि म गएर मेरो क्षेत्रमा, हिबर्मेक क्षेत्रमा मेरो कार्यकर्ताहरूसँग बसेर लामो मैले डिस्कसनहरू गर्दाखेरि उहाँले जानुहोस् भन्नुभयो। अब जानुपर्छ, लामो भयो, शासनमा हामीलाई पनि अन्याय भयो, अत्याचार भयो, तपाईँ जानुभयो हामीले अलिक राहत पाउँछौँ भन्ने खालको कुरो आएपछि चाहिँ मैले अब म आएँ।
हजुर
म आएर हाम्रो अहिलेका सम्माननीय मुख्यमन्त्री महोदय त्यति बेला युवा अध्यक्ष हुनुहुन्थ्यो, युवाहरूको इन्चार्ज हुनुहुन्थ्यो र उहाँलाई मैले भन्छ, म तपाईँ अब मिति तोक्नुहोस्, म मेरो जनताहरू लिएर जनताको साथमा म जोइन गर्छु, भनेपछि मिति तोक्नुभयो।
हजुर
अहिले मलाई मुखजुबानी याद छैन, तर मेरोमा यसको रेकर्डहरू छ। र मैले 35 गाडी ल्याएर माथि अहिलेको सम्मान भवन सानो थियो, त्यहाँनिर हामीले तत्कालीन मुख्यमन्त्री पवन चामलिङज्यूको उहाँको अब प्रेजेन्समा मैले जोइन गरेँ। म चाहिँ एसडिएफ भएँ। त्यहाँदेखि एसडिएफ भएपछि अब मैले अहिलेसम्मको अनुभवमा नरबहादुर भण्डारीज्यू, स्वर्गीय नरबहादुर भण्डारीज्यू र चामलिङ साहब, सञ्चमान लिम्बू र हाम्रो अहिलेका हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय, चारजना मुख्यमन्त्रीसँग चाहिँ मैले अब प्रत्यक्ष रूपमा काम गर्ने मैले मौका पाएँ, नजिकमा बसेर मैले काम गर्ने मौका पाएँ।
नजिकमा बसेर काम गर्नु मौका। हजुर। सर भनिहाल्नुभयो तपाईँले, पूर्व मुख्यमन्त्री पवन चामलिङले कतिजना मान्छे पठाउँदा पनि तपाईँ आएर सामेल हुन सक्नु भएन, तर वर्तमान सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले एकैपल्ट भन्दाखेरि तपाईँले जनमतलाई आधार गरेरै जानुभयो। अर्को कुरा हामीले सुन्दामा पीएस गोले सरसँग तपाईँको 2009 भन्दा अगाडिदेखि नै घनिष्ठता थियो। उहाँ कहीँ बाहिरतिर जानुभयो भने पनि तपाईँलाई नै लिएर साथमा जानुहुन्थ्यो भन्ने त्यो हामी सुनेका छौँ धेरैपल्ट। तपाईँको सम्बन्ध कस्तो थियो पहिलादेखि र उहाँ पीएस गोले सर कस्तो हुनुहुन्छ, कस्तो व्यवहारको हुनुहुन्छ, त्यो अलिकति जान्न चाहेँ मैले।
अब यो भन्नै पर्दाखेरि एसडिएफमा हुँदाखेरि जब उहाँले मलाई निम्तो पठाउनु भयो, एउटा विचार मिल्ने है, विचार मिल्ने, उहाँसँग विचार मिलेपछि हाम्रो सायद ग्रह पनि मिल्यो होला।
हजुर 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 हजुर
ग्रह मिलेपछि उहाँले बोलाएपछि अब सबै जनताहरूको पनि सहमत भएपछि मलाई पार्टीमा आउनु कर लाग्यो। तर जब म एसडिएफ पार्टीमा सामेल भएँ त्यसै दिनदेखि मलाई एउटा ट्याग लाग्यो। त्यो चाहिँ के हो भने गोले खेमाको, गोले पार्टीको, गोलेसँगको, गोलेको मान्छे भन्ने खालको ट्याग लाग्यो।
हजुर
अब यो ट्याग लगाउनेहरू त अहिले हाम्रै पार्टीमा आएर पनि बसेका छन्, अब उहाँहरूको नाम नलिउँ है, उहाँहरू अब हो त्यति बेला मलाई दिल्लीको सिक्किम हाउसमा, पुरानो सिक्किम हाउसमा चामलिङ साहब भित्र हुनुहुन्थ्यो, म बाहिर बसेको थिएँ।
हजुर हजुर
ती भित्रबाट निस्केर बाहिर पनि मलाई गाली गरेकै हो, तिमी चाहिँ फल्नाको मान्छे भनेर गाली गरेकै। अब त्यो फल्नाले गर्यो ढिस्काले भने अहिले नभनौँ है, त्यो कुनै दिन सायद मैले मेरो दस्तावेज म लेख्दैछु, सायद म त्यहाँनिर जनाउला होइन, त्यो अर्कै कुरा हो।
हजुर
तर अब विशेष कुरो उहाँ र मेरो अब विचार मिल्यो र सबै कुरो मिल्दाखेरि चाहिँ पहिले चुनावमा पनि उहाँ पनि यङ हुनुहुन्थ्यो, म पनि यङ थिएँ। म 27 वर्षमै म पनि इलेक्सनमा निस्केको मान्छे, उहाँ पनि त्यस्तै उहाँ पनि 25 वर्ष जतिमा उहाँ निस्किनु भएको र हाम्रो कन्टेम्पोरेरी मिलेको थियो। त्यसले गर्दाखेरि म गएँ र आएँ। तर अब एसडिएफ पार्टीमा 9-10 वर्ष बसेँ, कर्तव्यनिष्ठ भएर नै काम गरेँ। तर मैले त्यहाँनिर चाहिँ पार्टीको केही पदहरू मैले पाएँ, तर मैले फाइदा चाहिँ सरकारमा केही उठाइनँ र मलाई दिने कुरा पनि उहाँले सोचेन, कहिले सोचेन है।
हजुर
तर त्यो चाहिँ अब सायद अब त्यस्ताको तत्कालीन मुख्यमन्त्रीज्यूले सोचेको थियो होला, तर म माथि अब त्यो षड्यन्त्रहरू पुरा हाबी भयो, त्यसले गर्दा चाहिँ मैले पाउन सकिनँ।
हजुर हजुर
त्यो ठिकै छ, त्यति बेलाको समय हो, भन्नु केही छैन। हाम्रो सम्मान्य मुख्यमन्त्रीज्यू चाहिँ अब सँगको मेरो सम्बन्ध पुरानो हो।
हजुर
मलाई लाग्थ्यो कहिले कहिले मलाई लाग्थ्यो एसडिएफको विकल्प हुनुपर्छ भन्ने मैले सोच्थेँ, सरकारमा हुँदा नै मलाई लाग्थ्यो।
हजुर हजुर
र कहिले कहिले गएर म सम्मान्य मुख्यमन्त्री त्यस्ताको मन्त्री थियो, उहाँलाई म झकझकाउने गर्थेँ, हो सर पार्टी खोल्नुपर्छ नयाँ भनेर म भन्थेँ उहाँलाई।
हजुर हजुर
भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, दाजु हाम्रो पार्टी त एसडिएफ छँदैछ त भन्नुहुन्थ्यो है।
हजुर
उहाँ एउटा अब भक्त मान्छे चामलिङ साहबको हो, एउटा इमान्दार मान्छे र पार्टीको एउटा निडर व्यक्ति है। र जबसम्म पार्टीसम्म उहाँ एसडिएफ पार्टीमा बस्नु, उहाँ निडर साथ र उहाँले एकदम इमान्दार साथ उहाँले काम गर्नुभयो। मलाई कहिले भन्नु भएन कि तपाईँले यस्तो विचार लिएर आउनुभयो खोलौँ भनेर भन्नु भएन। तर जब 2007-8 तिर नै हाम्रो धेरै लामो चर्चाहरू हाम्रो हुन्थ्यो, भयो र मेरोबाट धेरै सल्लाह सुझावहरू म लेख्थेँ, गर्थेँ है, उहाँलाई दिन्थेँ, उहाँले त्यसलाई भित्रभित्र उहाँले गर्नुभएको थियो। तर जब 2000 के अरे रोलुको जुन चाहिँ 9मा 2009मा रोलुको जुन चाहिँ 21 डिसेम्बरमा सुरु भयो, त्यस दिन उहाँले एउटा विद्रोहको शङ्खघोष गर्नुभयो। त्यहाँदेखि चाहिँ उहाँ प्रत्यक्ष रूपमा निस्किनु भयो र हामीलाई पनि सन्चो भयो, अब चाहिँ विद्रोह हुने रहेछ, हामी परिवर्तनको सिक्किममा ल्याउँछौँ भन्ने हामी सङ्कल्प गऱ्यौँ र उहाँको साथमा लाग्यौँ। उहाँ निडर व्यक्ति, उहाँ एकदमै राम्रो व्यक्ति, दयालु हो, नआत्तिने, कस्तो कस्तो अवस्थामा पनि उहाँसँग म थिएँ है। र त्यो अवस्थालाई उहाँले कसरी पार लगाउनु भयो, त्यो अवस्था त्यस्तो खालको अवस्थाहरू पनि उहाँले आरामले उहाँले चाहिँ ट्याकल गर्नुभयो कि र मेरो लिडर चाहिँ पक्का रहेछ, पक्का लिडर हुन सक्ने मैले ठहर्याएँ त्यति बेला र म लागि परेँ। र उहाँले सिक्किमलाई नेतृत्व दिन सक्नुहुन्छ, सिक्किममा परिवर्तन ल्याउन सक्नुहुन्छ भनेर चाहिँ मलाई एकदमै मनमा म ढुक्क भएँ र हामी लागि पऱ्यौँ। पार्टीमा हामीले दुःख गऱ्यौँ, अनेक हामीले यहाँनिर यातनाहरू भोगेको छौँ। एसडिएफ पार्टीको शासनकालमा हामीलाई महिनामा 5वटा 6वटा फर्जी केसहरू हामीलाई लगाएर हामीलाई दुनियाँ कोर्टमा धाउनु लगायो, दुनियाँ गेजिङमा हामीलाई के अरे त्यो टियर ग्यासले हामीलाई हिर्काएर दुनियाँ गर्यो हो, उल्टा उल्टा हामीलाई केसहरू लगाएर हामीलाई दुनियाँ एरेस्ट गर्ने कोसिस गर्यो। हामी बाहिर गएर हामी अन्डरग्राउन्ड बस्नु पर्यो। नामथाङमा मरौमा जाँदाखेरि त्यहाँनिर उनीहरूलाई एम्बुस थापेर हामीलाई मार्ने कोसिस गर्यो। मलाई ढुङ्गाले हिर्काएर यहाँनिर मेरो 4 सिलाइ भयो, 4 सिलाइ यहाँनिर भयो। त्यो पनि राति, त्यो राति 1 बजी राति रम्फूको पिएचसीमा ल्याएर त्यहाँनिर सिलाइ गर्यो त्यहाँनिर। यस्तो अवस्थाहरू पनि आयो, तर हामी कहिले डगमगाएन। हाम्रो नेतृत्व जो थियो, हाम्रो मुख्यमन्त्री अहिले साहब हुनुहुन्छ, उहाँलाई हामी सिक्किमको चिफ मिनिस्टरको पदमा हामी पुर्याएर छाड्छौँ भनेर चाहिँ हामीले चाहिँ एकदम अठोट गरेको थियौँ। जस्तो अवस्थामा भए पनि हामी कति नखाइ हिँड्यौँ, कति पानी नपिई हिँड्यौँ, तर हामीले छोडेन, सङ्घर्ष गऱ्यौँ, हामीले डरलाग्दो सङ्घर्ष गऱ्यौँ र सङ्घर्षको फल अहिले सिक्किमे जनताले पाइरहेछ। हामी खुसी छौँ, किनभने अब अहिले 25 वर्ष लामो चामलिङ साहबले जुन चाहिँ शासन गरेको भन्दा त हजारौँ गुणा राम्रो काम भइरहेछ। यसको धेरै के अरे उपलब्धिहरू सिक्किमले हासिल गरेको छ। इन्डिया टुडे जस्तोले चाहिँ नेसनल लेभलमा, यो इन्टरनेसनलै भनौँ, नेसनल होइन, नेसनल लेभलमा कन्क्लेभ भइरहेछ सिक्किमको विषय लिएर। एउटा त्यत्रो ठुलो एउटा इन्डिया टुडे भन्ने एउटा नामी एउटा पेपरले लिइरहेछ होइन। त्यो त सिक्किमको सुनाम चलेको, सुनाम विश्वमा आज चलाएर कसले भन्दा चाहिँ हाम्रो सम्मान्य मुख्यमन्त्री पिएस गोले साहबको जुन काम गरेको कारणले गर्दा आज त्यत्रो ठुलो एउटा पेपरले लिएर एउटा कन्क्लेभ त्यहाँनिर आयोजना गर्यो है, सिक्किमको नाम चल्यो। भोलिको दिनमा सिक्किमको अर्कै हुन्छ। आज 50 वर्ष सिक्किम चाहिँ अब भारतमा एउटा राज्य भएको आज हामी स्वर्ण जयन्ती मनाइरहेछौँ। हामी यो वर्षौँ लामो हामी यो यहाँनिर महोत्सव मनाउँदैछौँ, यो खेलाँची छैन। सिक्किमले जति भारतलाई माया गर्छ सायद कतिपय राज्यहरूले त्यति माया गर्दैन होला। हामी यति माया गर्छौँ हामी हो। हाम्रो मुख्यमन्त्री महोदयले हाम्रो मेन स्ट्रिममा सिक्किमलाई राम्रो तरिकाले उहाँले पुर्याउनु भएको छ र जुन चाहिँ केन्द्र सरकारमा सिक्किमको छवि राम्रो, एकदमै राम्रो बनाउनु भएको छ। त्यहाँको नेतृत्व पङ्क्तिसँग सुमधुर सम्बन्ध राख्नु भएको छ। त्यसैले गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्री जो सिक्किम आउनुहुँदैछ, यो सिक्किमको लागि धेरै ठुलो कुरा हो, यो धेरै ठुलो कुरा हो, यो धेरै ठुलो उपलब्धि हो। हामीले धेरै हासिल गर्न सक्छौँ उहाँ आउँदाखेरि। सिक्किमको नाम सुवास चल्छ, यहाँनिर टुरिज्म फ्लोट हुन्छ, धेरै राम्रो हुन्छ हो। उहाँको आशीर्वाद सिक्किमले पाउनु नै ठुलो कुरा हो र हामी त्यहाँ लागि परेको छौँ। र अहिले अब जुन अब तपाईँले भन्नुभयो, अब हामीले सामान्य मुख्यमन्त्रीज्यूसँग पार्टी नखोले पनि हामीले धेरै धेरै कामहरू, धेरै धेरै के अरे अब चर्चा परिचर्चा गरेको छौँ। त्यो कुरो अहिले हामीले खुलासा गर्नु मिल्दैन, हामी गर्दैनौँ पनि।
हजुर
यो हाम्रो आन्तरिक मामिला हो, यो हामी भित्रै राख्छौँ है। उहाँसँग हामी कति रातहरू बितायौँ, कति दिनहरू बितायौँ, सँगसँगै बिताएका छौँ। उहाँ एकदमै मुख्यमन्त्रीहरू मैले धेरै देखेँ, तर उहाँ जस्तो खट्ने मान्छे मैले कहिले देखिनँ।
हजुर
उहाँ एक घन्टा सुत्दा निन्द्रा पुगिहाल्छ उहाँलाई है, त्यहाँदेखि काम सुरु गरिहाल्नुहुन्छ।
हजुर
त्यस्तो खालको मान्छे उहाँ, उहाँ पर्फेक्ट मान्छे। मैले थुप्रो मुख्यमन्त्रीसँग काम, तर उहाँसँग गरेँ, तर उहाँ फरक हुनुहुन्छ।
हजुर
उहाँको लय खुवाइ, उहाँको बिहानको नित्य कर्म, बिहान एक घन्टा सुतेपछि उहाँ निन्द्रा पुगिहाल्छ। पुगेपछि उहाँ नुहाइ धुवाइ गरेर उहाँको नित्य कर्म पूजाहरू गर्नु छ, के गरिहाल्नु छ, एक्सर्साइज गर्नु के गरिहाल्नु छ, लुगाफाटा चटक चिटिक उहाँले राख्ने हो, आफ्नो लुगाफाटा आफै धुने हो र के अरे एकदम लुगाफाटा सब चटक चुटुक पट्याउने हो है। र हामीलाई कुनै काम अराएको छ भने हामीलाई डर हुन्थ्यो, हाम्रो लिडर चाहिँ पर्फेक्ट छ, उहाँले चाहिँ पर्फेक्ट काम दिनुपर्छ भनेर हामीलाई त्यस्तो अनुभव हुन्थ्यो।
हजुर
र त्यसले गर्दा चाहिँ हामी चाहिँ कुनै पनि काम पर्फेक्ट गरेर मात्रै उहाँको टेबलमा हामी लान्थ्यौँ, किन उहाँले हेरेपछि बताइहाल्नु हुन्थ्यो यहाँनिर यो भयो, यहाँनिर यो भन्थ्यो। त्यति बेला हामीलाई त्यो अलिकति अप्ठ्यारो लाग्थ्यो। त्यसले गर्दा उहाँको कारणले गर्दा हामीले काम सिक्यौँ। म थुप्रो मुख्यमन्त्रीसँग काम गरेँ, तर उहाँ आएपछि मलाई अनुभव छ, उहाँले बेसी हामीलाई काम सिकाउनु भयो। उहाँको कारणले, उहाँको निर्देशनले गर्दाखेरि चाहिँ मलाई काम मैले सिकेँ। आज तपाईँ के अरे भन्नुहुन्छ होला, के अरे 2013मा जब हामीले पार्टी खोल्यौँ, मलाई पश्चिम जिल्लाको कोअर्डिनेटर बनाउनु भयो।
हजुर
कोअर्डिनेटर बनाएपछि 2014मा चुनाव भयो। 2014मा चुनाव भएपछि हाम्रो पार्टीले 10वटा मात्रै ल्याउनु सक्यो, 10वटा ल्याउनु सक्यो।
हजुर
तर त्यति बेला अब मान्छेको अब धैर्यता छैन भने चाहिँ, राजनीतिमा धैर्यता छैन, डगमगायो भने चाहिँ त्यो लामो जानु सक्दैन।
सक्दैन। हजुर
त्यसले गर्दा साथीहरू डगमगाएर को कता को कता गए होइन, हाम्रै विधायकहरू पनि कता कता गए होइन, तर हाम्रो लिडरले कहिले उहाँको खुट्टा डगमगाएन। उहाँलाई मैले नजिकबाट देख्छु, म नजिकबाट उहाँलाई चिन्छु, नजिकबाट मैले सुनेको पनि छु, उहाँलाई बुझेको छु। त्यसले गर्दा उहाँले कहिले डगमगाउनु भएन। हामी कतिपय एक्लै एक्लै हुन्थ्यौँ है, र पार्टीलाई त्यसरी थामेर ल्याउनु भयो। अब ल्याएपछि उहाँले अब लिडरसिप हामीलाई राम्रो प्रकारले दिनुभयो र 2014 बादमा चाहिँ पार्टी गज्याङगुजुङ भयो।
हजुर
उहाँले मलाई जबरजस्ती पार्टीको प्रचार प्रसारको जेनरल सेक्रेटरीको पद तपाईँले लिनुपर्छ भन्ने खालको मलाई कुरा भन्नु। मैले सर म लिँदिनँ हौ सर, यो राम्रो मान्छेलाई दिउँ न, म त जुनै पोस्टमा भए पनि गर्छु नि भन्दाखेरि उहाँले तपाईँले गर्नै पर्छ, तपाईँमा एउटा विश्वास छ, तपाईँ सिधा मान्छे, तपाईँले यसलाई लिएर अगाडि बढ्नुहोस् भनेपछि, यो त मेरो लिडरले भनेपछि म त नै भन्नु सक्दिनँ, मैले लिएँ।
हजुर
तर मेरोमा त्यो विषयमा मेरो ज्ञान धेरै कम्ती थियो।
हजुर
ज्ञान कम्ती भएको कारणले गर्दाखेरि अब मैले त लिएर आएँ, महासचिवको पद त मलाई पार्टीले दियो, तर म माथि भएको भाइस प्रेसिडेन्ट हाम्रो दिलीप राईज्यू चाहिँ 2 दिन 3 दिन 2 दिन 3 दिन आउँदै आउँदै एक महिना बादमा आउनै छोड्यो। लास्टमा चाहिँ उहाँ त एसडिएफ पार्टीमा लाग्नुभएछ।
हजुर हजुर हजुर
त्यहाँनिर त गम्भीर एउटा काम मेरो माथि आइलाग्यो। अब त्यो त मैले चलाउनु पर्यो। त्यति बेला हाम्रो विकास बस्नेतज्यू, हाम्रो अहिले माननीय मन्त्रीज्यू, हाम्रो के अरे अब अरुण उप्रेतीज्यू हामीसँग हुनुहुन्थ्यो। हाम्रोमा एउटा विश्वास थियो, हामीले विश्वास साथ काम गऱ्यौँ। काम गर्नुमा आलो काँचो त थियौँ, तर हामीले विश्वास साथ काम गऱ्यौँ।
हजुर
गरेपछि हामीले अगाडि बढायौँ। बढाएपछि जेनरल सेक्रेटरीमा काम गर्दै गर्दै गएपछि हामी पनि निकै कामले काम सिकाउँछ भने चाहिँ त्यो रहेछ, कामले काम सिकायो। हामीले दिनमा 8वटा 10वटासम्म हामीले प्रेस रिलिजहरू पठाउँथ्यौँ।
विपक्षीको भूमिका हामीले निर्वाह गऱ्यौँ। हामीले जुन चाहिँ सामाजिक सञ्जाललाई हामीले अगाडि बढायो, हाम्रो जेकब खालिङज्यू, हाम्रो नवराज गुरुङज्यूले बढाएको थियो। तर 2014को चुनावमा हाम्रो त्यस्ताका मुख्यमन्त्री पवन चामलिङज्यूले नै भन्नुहुन्थ्यो कि यो फेसबुकहरू, यो सामाजिक, यो सोसल मिडियाहरू चाहिँ चलाउनु हुँदैन, यसले मान्छेलाई छाडा बनाउनु भन्थ्यो।
हजुर
तर हामीले त्यसलाई अगाडि बढाएर लग्यौँ। बढाएपछि चाहिँ हामीले 10वटा सिट हामीले ल्याउनु हामी सक्षम भयौँ। यो सायद सोसल मिडियाको कारणले गर्दा प्रचार प्रसार नै हामीले ले गरेको, अब यसलाई अगाडि बढाएको कारणले गर्दा हामी त्यति ल्याउनु, हामी फर्स्ट टाइममै हामी सक्सेस भयौँ।
हजुर
त्यो पछाडि अब यताउता गर्नु त उहाँहरूको त्यो जिम्मेवार, उहाँको सोच हो त्यो त होइन, उहाँ कता कता गयो त्यो अर्कै कुरा हो।
हजुर
तर हामीले हाम्रो पार्टीले सक्षम भयौँ त्यति ल्याउनु है, र हामी त्यति ल्यायौँ। र सायद अब मैले आज करिब 200 जस्तो मैले त अब विपक्षीदेखि अहिले सरकारसम्म मैले आर्टिकल्सहरू लेखिसकेको छु।
हजुर हजुर
म आर्टिकल लेख्नेसम्म भएँ।
हजुर
सम्मान्य मुख्यमन्त्रीले त्यस ताक मलाई त्यति बेला मलाई general secretary press and publicity नभएर म लेख्नु पनि नसक्थेँ होला।
हजुर
मलाई कामले काम सिकायो, मैले लेखेँ। र अहिले अब मेरो किताब पार्टीको पहिलो दस्तावेज युगान्तर,
हजुर हजुर त्यसमा म सर आउँदैछु कि तपाईँलाई भनिहाल्नुभयो,
हजुर हजुर,
पिएस गोले हाम्रो पार्टी अध्यक्ष कस्तो व्यवहारिक हुनुहुन्छ, कस्तो उहाँको जीवनशैली छ, कतिको सरल हुनुहुन्छ, तपाईँले बताइहाल्नुभयो। अर्को कुरा मैले सोध्न चाहेँ, वीरेन्द्र तामलिङज्यूलाई हामीले सबैले भन्छन् उहाँ त एक निडर हो नि, उहाँ त पार्टीमा पनि सधैँ खटिरहने, कहिले पनि बोल्न हिचकिचाउने, स्वयं सम्माननीय मुख्यमन्त्रीको अगाडि साँचो कुरा छ भने त्यसलाई त्यहाँ फ्याट्टै भनिदिइहाल्ने, नडराइकन भन्ने, त्यस्तो खालको हो नि वीरेन्द्र तामलिङ भनेर हामीले सुनेका छौँ। तर तपाईँले आफूले आफूलाई चाहिँ कस्तो सम्झिनुहुन्छ?
अब तपाईँले सोधिहाल्नुभयो है, मलाई चाहिँ लाग्छ मैले मात्रै होइन, मेरो लिडरले नै मलाई यो सिधा सोझो इमान्दार है र झुटो बोल्दैन भन्ने मेरो लिडरले पनि मलाई चिन्नुहुन्छ र म त्यही लाइनमा छु।
हजुर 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 हजुर
त्यसै गर्दाखेरि म लिडर भएर बोल्नु सक्छु, लेख्नु सक्छु र म कसैलाई घोचेर लेख्दिनँ।
हजुर हजुर
म सबैलाई म एउटा इज्जत सम्मान दिएर नै लेख्छु। उहाँले के बोल्नुहुन्छ त्यसलाई म उजागर गर्नु चाहन्छु। हाम्रो लिडरले पनि के बोलेको छ त्यो विषय म त्यो उजागर गर्नु चाहन्छु र अन्तमा मेरो विचार म राख्न चाहन्छु।
हजुर हजुर
तर मलाई लाग्छ म सिधा सादा सरल हो र मलाई छक्का पन्जा मलाई मन पर्दैन। म सिधा हो र म सोझो मान्छे हो र म जस्तो देख्छु त्यस्तै लेख्छु, जस्तो देख्छु त्यस्तै बोल्छु।
हजुर हजुर। होइन, साँचो साँचो कुरामा वीरेन्द्र तामलिङ पनि कठोर छ भन्छन्।
कठोरै हो म, कठोरै हो, त्यो त कठोरै हो म।
हजुर
मलाई कसैले ढाँट्यो भने मलाई मन पर्दैन, म त्यस्तो मान्छे हो।
हजुर हजुर
र उसलाई अन्याय हुँदैछ भने फेरि म सपोर्ट गर्ने मान्छे हो, त्यस्तो मान्छे हो।
हजुर हजुर हजुर।
हजुर
तपाईँ 2014देखि प्रचार शाखामा आउनुभयो, 2014 पछि भन्नुभयो, 14 पछि प्रचार शाखामा आउनुभयो पार्टीको।
हजुर, 14 पछि।
धेरै प्रचार प्रसारमा धेरै नै तपाईँले खटेर काम गर्नुभएको समकालीन साथीहरूले पनि त्यो बयान गर्नुहुन्छ है। प्रेरणा कहाँबाट आयो? तपाईँले यत्रो बेसी पत्र पत्रिकामा आर्टिकल लेख्नुहुन्छ, अघि तपाईँले कुरा गर्नुहुँदै थियो, यत्रो बेसी आर्टिकलहरू लेखिसक्नु भएको छ, त्यो म त लेख्नै नजान्ने मान्छे भन्दै हुनुहुन्थ्यो अलि अगाडि, तर यत्रो बेसी लेख्ने प्रेरणा कहाँबाट मिल्यो, कसरी लेख्नुभयो?
अब प्रेरणा त जब मलाई पार्टीले general secretary press and publicity बनाएपछि मलाई लेख्नु कर लाग्यो र कामले काम सिकाउँदो रहेछ।
हजुर
मैले पत्र पत्रिका पढेँ, पुस्तकहरू पढेँ हो, दुनियाँको जीवनीहरू मैले पढेँ है, र यो लेख्ने कसरी प्रेरणा मिल्छ भन्ने खालको पुस्तकहरू पढेँ। तर मलाई मेन प्रेरणा दिने र यो ठाउँमा मलाई पुर्याउने नै हाम्रो सम्माननीय मुख्यमन्त्री र एसकेएम पार्टीको अध्यक्ष महोदय श्रीमान पिएस गोलेजी हुनुहुन्छ।
हजुर हजुर
उहाँले यो ठाउँमा मलाई यो जिम्मेवारी नदिएको भए म सायद यो ठाउँमा पुग्ने पनि थिइनँ, आज मैले लेख्न सक्ने पनि थिइनँ।
हजुर हजुर
र आज मैले त्यो पत्र पत्रिका मात्र होइन, मैले एउटा पुस्तक नै म लेख्नेसम्म पनि अब भयो। मैले आफैले सर्काएको त होइन, तर एउटा पुस्तकसम्म चाहिँ मैले लेखेको छु।
हजुर हजुर
त्यो मेरो पुस्तक चाँडै आउँदैछ र सायद त्यो आएपछि सायद भोलिको दिनमा त्यो सिक्किमेलाई ठुलो काम लाग्ला भन्ने मैले सोचेको छु।
हजुर हजुर हजुर। 15 वर्षभन्दा ज्यादा त तपाईँ विपक्षमा बस्नुभयो, विपक्षमा धेरै अनुभवहरू बटुल्नुभयो। अहिले सत्तामा हुँदा विपक्षकाहरूले सरकारका धेरै कुराहरूमा आलोचना गरिरहेका हुन्छन्, राम्रा कुरामा पनि आलोचना गरिरहेका हुन्छन्, नराम्रो कुरामा पनि आलोचना गरिरहेका हुन्छन्। तर के तपाईँलाई लाग्छ यो सरकारको विरोध गर्नु चाहिँ विपक्षीको धर्म हो?
होइन, प्रजातन्त्रमा विरोध गर्नु उहाँहरूको हक र अधिकारभित्र छ, तर एउटा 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 उहाँले एउटा के अरे हेल्दी सकारात्मक रूपमा उहाँले चाहिँ त्यसको के अरे उहाँहरूले विरोध गर्नु पर्यो, ताकि त्यो सकारात्मक रूपमा उहाँहरूले त्यसको विरोध गर्यो भने त्यसको केही न केही अब के अरे अब सरकारलाई पनि सायद सन्देश पुग्छ, सरकारले पनि त्यो कुरालाई लिएर त्यसमाथि उहाँले सकारात्मक काम गर्छ होला भन्ने सोच विचार राखेर गर्नु पर्यो।
धर्म हो, मैले सोधेको नि। हजुर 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 हजुर
तर अपोजिसनले हरेक कुरोमा विरोध गरेर त्यो त जनताले पनि बुझ्छ नि, केमा विरोध गर्दैछ, के कारण विरोध गर्दैछ।
हजुर हजुर
सरकारले राम्रो गरेकोमा विरोध, नराम्रो गरेको त मलाई त लाग्दैन। सरकारले जति सक्दो छ सरकारले त राम्रै गरिरहेछ, नराम्रो त गरेको हामीलाई त लाग्दैन है।
हजुर हजुर
र हाम्रो त सरकारमा भएर हाम्रो आँखा त्यस्तो त होइन, किनभने हामी बुझ्छौँ, हामी 15 वर्षसम्म त हामी के अरे यो विपक्षीमा बसेको हामीलाई अनुभव छ। विपक्षीमा हुँदा के थियो, हामीले चाहिँ नराम्रो हामीले कहिले पनि त्यस्तो नराम्रो हामीले विपक्षमा हुँदाखेरि हामीले सरकारलाई आलोचना र विरोध हामीले गरेनौँ। हामीले सोच्थ्यौँ हामीले विरोध गर्दा चाहिँ केही न केही सकारात्मक सन्देश सरकारमा जाओस् र उहाँहरूले त्यहाँबाट सिकेर त्यसमा चाहिँ रेक्टिफाई गरेर काम गरोस्, जनतालाई फाइदा होस् भन्ने हाम्रो सोच हुन्थ्यो।
हजुर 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 हजुर।
हजुर,
सर, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि अहिले विभिन्न यस्तो ध्वजवाहक कार्यक्रमहरू सुरु भएका छन्। धेरै योजना परियोजनाहरू जो गाउँसम्म पनि पुगेको छ, धेरैजसो जनतालाई त सपोज थाहा पनि छैन होला, यस्ता कार्यक्रमहरू छन्। त्यस्ती कार्यक्रमहरूमध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेको कार्यक्रम के हो?
अब के भन्नु म चाहन्छु भने एसडिएफ पार्टीले 25 वर्ष लामो सरकार चलायो, तर एसकेएम पार्टी आएपछि त्यसको भिन्न प्रकारले त्योभन्दा अति राम्रो कामहरू, हजारौँ कामहरू यहाँ त गन्ती गर्नु पनि सकिँदैन है, जनताले सायद तल बसेर गन्ती पनि गर्नु भ्याएको छैन होला है, त्यस्तो कामहरू भइरहेछ।
हजुर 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 हजुर
अब त्यो सबै भन्दाखेरि हामीलाई समय लाग्छ, त्यो एउटा ठुलो एउटा भल्युम एउटा दस्तावेजै बनिन्छ, तर हामीले त्यो भन्दा अब हजारौँ छ, तर त्यसमा चाहिँ मलाई मेरो मनमा खाएको चाहिँ अब कार्यक्रमहरू अब भन्दाखेरि अब के अरे ठुल्ठुलो प्रोजेक्टहरू पनि भइरहेछ, सबै भइरहेछ, तर अन्ततः सबलाई काम लाग्ने त्यो अब हाम्रो अहिलेको चल्दै गरेको अब जुन चाहिँ के अरे वातावरणलाई पनि काम गर्ने, सबैलाई चाहे त्यो अपोजिसनलाई होस् पोजिसनलाई होस् सबैलाई काम लाग्ने मेरो रुख मेरो सन्तति भन्ने कार्यक्रम चाहिँ एकदमै मलाई राम्रो लागेछ।
हजुर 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 हजुर
किनभने सायद त्यो इन्टरनेसनल लेभलमा पनि यो साइन भएको यो प्रोग्राम हो।
हजुर।
यो चाहिँ दिगो दीर्घम्यादी मान्छेले देख्दैन, तर यसले चाहिँ धेरै लामो यो दीर्घम्यादी यो चाहिँ विकास त होइन, यो एउटा मान्छेलाई एउटा अभियान हो।
अभियान हजुर
यसले धेरै लामो र काम गर्छ र यो हाम्रो सिक्किमलाई मात्रै होइन विश्वलाई नै यसले चाहिँ एउटा के अरे राम्रो यो सहयोग पुर्याउने खालको एउटा कार्यक्रम भइरहेछ।
हजुर
अरू त कार्यक्रम त एसकेएम सरकार आएपछि त त्यो त गन्ती गर्नै नसक्ने कार्यक्रमहरू भइरहेछ।
हजुर हजुर।
त्यस्तो छ कुराहरू चाहिँ।
सर, तपाईँ मैले अघि पनि भने, सम्माननीय मुख्यमन्त्री जति बेला विपक्षमा हुनुहुन्थ्यो त्यति बेला जहाँ जाँदा पनि, उहाँ राज्य बाहिर जाँदा पनि अथवा राज्यभित्रै पनि जहाँको पनि भ्रमण हुँदाखेरि तपाईँलाई साथमा लिएर जानुहुन्थ्यो भन्ने हामीले सुन्छौँ। तपाईँकै समकालीनले पनि वीरेन्द्र तामलिङलाई त छोड्दै नछोड्ने नि भन्ने त्यस्तो कुराहरू पनि सुन्थ्यौँ। पार्टी अध्यक्षसित सँगै बस्दाखेरिको कुनै भुल्नै नसक्ने घटना केही अथवा केही किस्साहरू केही छन् कि?
अब त्यस्तो नबिर्सिने किस्साहरू त अब हजारौँ छन्।
हजुर
कति भन्नु मिल्ने छ, कति भन्नु नमिल्ने छ। त्यसमा चाहिँ एउटा सानो मात्रै भन्नु पर्यो।
हजुर
अब हामी पार्टी अब लन्च गर्ने हामी तयारीमा थियौँ। घरि हामी पार्टीको संविधान बनाउने, कहिले झन्डा बनाउने, कहिले पार्टीको नाम राख्ने कुरोमा हामी लगातार रूपमा हाम्रो मिटिङहरू चलिराखेको हुन्थ्यो, धारावाहिक रूपमा चलिरहेको हुन्थ्यो, गलेको हुन्थ्यो। दिनमा 3टा 4वटासम्म पनि हामीले मिटिङ गर्थ्यौँ।
हजुर
र एक दिन हामी यसरी एक ठाउँ भेला भयौँ, दुईजना भेला भयौँ, दुईजना मात्रै थियौँ।
हजुर
र उहाँले भन्नुभयो, मलाई माया लाग्छ है, उहाँलाई मेरो लिडर हो, मैले मानेको है। उहाँले भन्नुभयो, अब त्यो अवस्थामा सायद त्यस्तै थियो होला। उहाँले भन्नुभयो, दाजु म बासी भात भुट्छु भन्नुभयो।
हजुर
मैले भने, सर नगर्नुहोस्, तपाईँ मेरो लिडर हो, नगर्नुहोस्, म भुट्छु भने।
हजुर
उहाँले, म पहिले कति भुटेको भुटेको दाजु, म त सानो परिवारबाट आएको, म आफै गरेको, खाना आफै पकाएको, मैले आफै गाई दुहेको, गाईको दुध बोकेको हो, म यो त म गरिहाल्छु भने। सर नगर्नुहोस्, म गर्छु भनेर उहाँले जित्नुभयो है।
हजुर
अन्त जितेर उहाँले बासी भात भुट्नुभयो, बासी भात भुटेर खुवाउनु भयो। कति आनन्द लाग्यो, कति मिठो लाग्यो त्यो बासी भात मलाई हो, यति राम्रो भुट्नुभयो है।
हजुर
त्यो खोर्सानी डढाएर ठक्कै बासी भात खान भुट्दा भुट्नु कस्तो हुन्छ भन्ने खालको चाहिँ त्यति मलाई त्यो खाना दियो। मलाई त्यति बेला मेरो मनभित्रबाट यस्तो मलाई के अरे उ भयो कि होइन, मेरो लिडर चाहिँ साँच्चै डाउन टु अर्थ पनि हुनु सक्ने रहेछ भन्ने चाहिँ अनुभव चाहिँ मलाई त्यति बेला भयो।
हजुर हजुर
र मेरो लिडर चाहिँ पक्का जनताको हृदयमा पुग्नु सक्ने रहेछ भन्ने चाहिँ मैले त्यति बेला बुझेँ है।
हजुर
र मलाई त्यस दिन मलाई सन्चो लाग्यो कि मेरो लिडर चाहिँ पक्का पक्की अब मेरो लिडर पाकेको लिडर भइसकेको रहेछ भन्ने मलाई त्यति बेला अनुभव भएको छ।
हजुर
अरू किस्साहरू त मेरो हजारौँ छ मसँग है, थुप्रो छन्, तर अब कतिवटा त्यही त भनिहालेँ नि।
हजुर हजुर। अघि यहाँले कुरा गर्नुहुँदै थियो, किताब प्रकाशन गर्ने तयारीमा छु, किताब निस्किँदैछ चाँडै, यसबारे अलिकति बताइदिनुहोस्, कस्तो किताब हो, के हो, यो राजनीतिक क्षेत्र माथि नै फोकस गर्नुभएको छ कि अथवा सामाजिक विषयवस्तुमाथि फोकस गर्नुभएको छ, कस्तो खालको किताब छ?
अब यसलाई चाहिँ यो किताबको बारेमा बोल्दाखेरि चाहिँ धेरै हाम्रो साथीभाइहरूले तपाईँले धेरै आर्टिकल्स लेख्नुहुन्छ,
हजुर
एउटा लेख सङ्ग्रहको एउटा पुस्तक बनाउन भन्ने खालको कुरा आयो। आउँदाखेरि चाहिँ मैले नितान्त रूपमा त्यसलाई पार्टी लेभलको जब मैले लेख्न सुरु गरेँ, अपोजिसन जुन अपोजिसनमा हुँदादेखि मैले लेख्न थालेँ र हाम्रो सरकार आएर हाम्रो सरकारले के के गर्यो, के के गरेको छ, के के गर्नु गइरहेछ भन्ने खालको कुरोमा मैले 45वटा मेरो एउटा आर्टिकल्सको एउटा लेख सङ्ग्रहको एउटा पुस्तकको रूपमा हामी त्यसलाई प्रकाशनमा ल्याएको छौँ।
हजुर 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 अच्छा
र त्यो दिल्लीमा त्यो प्रिन्ट भएर भोलि आइपुग्दैछ।
हजुर
र त्यो पुस्तक चाहिँ मैले नाम चाहिँ यो प्रकारले दिएको छु, युगान्तर।
हजुर
25 वर्ष लामो एसडिएफ शासनको अन्त भएर चाहिँ नयाँ युगमा हामी प्रवेश गऱ्यौँ है।
ए हजुर
र यसैले यो किताबको नाम चाहिँ मैले युगान्तर हामी राखेको छौँ।
योगा
र यो प्योरली सिक्किमको बारेमा छ र राजनीतिक बारेमा छ र तथ्याङ्क र आँकडा र सत्य तथ्यमा आधारित छ। र कुनै दिन अब यो किताबले सायद अहिले त जमात छैन, पढ्ने धेरै कम्ती छ, त्यो हेडलाइन मात्रै हेर्ने हो, त्यो पनि त्यो फेसबुकको माथि माथि टुप्पा, इन्स्टाग्रामको टुप्पा टुप्पा हेर्ने मात्रै हो।
हजुर हजुर हजुर
तर अब कुनै दिन पढ्ने जमातहरू, पढ्ने पुस्ताहरू फेरि फर्केर आउँछन्, त्यति बेला त्यो पुस्तकहरूको खाँचो हुन्छ, दस्तावेजको खाँचो हुन्छ, उहाँलाई रिसर्चरहरूलाई चाहिन्छ त्यो।
आउँछ दस्तावेज गरेर बस्नु। हजुर हजुर
त्यसले गर्दा चाहिँ हामीले तथ्यसहित र आँकडासहित हामीले त्यसलाई लेखेको छौँ। धेरै लामो लामो आर्टिकल्सहरू छ, कुनै दिन काम लाग्छ।
हजुर
र त्यसले गर्दा चाहिँ यो चाहिँ हाम्रो पार्टीको पहिलो यो एउटा दस्तावेजै हो।
हजुर। सर एउटा सोधिहाल्नु पऱ्यो, अब अर्को पनि एउटा ऐतिहासिक कुरा नै हुन जाँदैछ हाम्रो यो 50औं वर्षगाँठ, राज्य स्थापनाको 50औं वर्षगाँठमा भोलि अर्थात्
29।
29 मईको दिन, भोलि, आज 28, भोलि 29, देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू सिक्किमको 50औं वर्षगाँठको कार्यक्रमकै अवधिमा आउनुहुँदैछ। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीको आगमनलाई लिएर तपाईँको अनुभव कस्तो के छ?
अब यो कुरो अलिकति अगाडिबाट थालौँ। 50 वर्ष धेरै लामो अवधि हो।
हजुर
यो स्वर्ण जयन्ती हामी मनाइरहेछौँ र यसमा हाम्रो राज्यले धेरै तरक्की गरेको छ 50 वर्षमा। सायद हुनसक्छ अब कतिपयले राजतन्त्र हुँदा नै राम्रो थियो भन्ने खालको सोचहरू पनि कतिजनाको छ होला, तर के भने राजतन्त्र र प्रजातन्त्रमा धेरै फरक हुन्छ र हामी प्रजातन्त्रमा जति रमाउन सक्छौँ राजतन्त्रमा त्यति रमाउन सक्दैनौँ र तरक्की पनि हामी गर्न सक्दैनौँ।
हजुर
र आज हाम्रो जुन चाहिँ प्रजातन्त्रको फल त हामीले उपभोग गरिरहेछौँ है।
हजुर
हाम्रो राज्यले कति लामो यहाँनिर के अरे उपलब्धिहरू हासिल गरिसकेको छ र हाम्रो अझै हाम्रो राज्यलाई सम्झेर प्रधानमन्त्रीले हामीलाई त उपहार त अब आउँदा उहाँले अझै ठुलो उपहार दिनुहुन्छ होला उहाँ आएपछि।
हजुर
त्योभन्दा अगाडि त एउटा अब 50 वर्ष सिक्किम चाहिँ हाम्रो देशमा गाभिएको भनेर 50 रुपियाँको एउटा सिक्का त हाम्रो सिक्किमको नाममा त निकालिहाल्नुभयो।
हजुर
त्यो त हाम्रो त्यो एउटा ऐतिहासिक एउटा क्षण हो हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति, सिक्किमको निम्ति। र उहाँ आएपछि त सिक्किमलाई फाइदा हुन्छ।
हजुर
सिक्किमले जति के अरे अहिलेसम्म जति उपलब्धिहरू हासिल गर्नु छ, उन्नतिहरू हासिल गर्नु भएको छ, त्योभन्दा उहाँ आएपछि सिक्किमलाई अझै संसारले चिन्छ, विश्वले चिन्छ है।
हजुर हजुर
र सिक्किमले गरेको तरक्की उहाँकै मुखबाट निस्किन्छ र त्यस्तो मलाई लाग्छ।
हजुर
र उहाँलाई हाम्रो सारा सिक्किमे जनता र हाम्रो एसकेएम पार्टी, हाम्रो सरकारकोबाट त एकदम उहाँलाई त न्यानो स्वागत, हामी न्यानो स्वागत चढाउन चाहन्छौँ।
हजुर हजुर। सर, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। तपाईँ एक कर्मठ क्रान्तिकारीको रूपमा पनि चिनिनुहुन्छ होइन, संस्थापक पार्टीको संस्थापक सदस्य भएको नाताले सम्पूर्ण सिक्किमका क्रान्तिकारी सहयोद्धाहरूप्रति तपाईँले सन्देश दिनुपर्दा के भन्नुहुन्छ?
अब एक त हामी क्रान्ति गरेर हामी परिवर्तन ल्याएको यो सिक्किममा, र क्रान्तिकारी भएपछि कहिले डगमगाउनु हुँदैन।
हजुर हजुर
सानोतिनो झिजोमिजो त्यो अडचन बाधाहरू आइबस्छ, त्यसलाई पन्साउनु पर्छ र धैर्यता हुनु पर्यो आफ्नोमा। त्यो सबै कार्यकर्ताले त्यो सोच्नु पर्यो, आज मलाई त्यो पद पुगेन, त्यो भएन, उयो भएन, मैले त्यो पाइनँ भने त्यो चाहिँ सेकेन्ड्री कुरा हो।
हजुर
प्राथमिकता भनेको सिक्किमको निम्ति सोच्नु पर्यो र पार्टीको निम्ति सोच्नु पर्यो। र हामी चाहिँ एउटै हो, हाम्रो चाहिँ पार्टी र नेतालाई सोच्नु पर्यो।
हजुर
नेताको दिग्दर्शन चाहिँ एकदमै राम्रो छ भने पार्टी त्यसै पनि फस्टाएर जान्छ है, र फस्टाएर जान्छ र हाम्रो राज्यलाई पनि राम्रो हुन्छ, राम्रो भइरहेछ।
हजुर
र समस्त क्रान्तिकारी साथीहरूलाई म भन्छु, यो चाहिँ अब दीर्घकालीन रूपमा हामीले सोच्नु पर्यो र धैर्यता रूपेर अगाडि बढ्नु पर्यो। र हामीले जुन पदमा होस्, हामीलाई जुनै पदमा राखे पनि हामी खुसी हुनु पर्यो, किनभने जुनै पदमा काम सानो ठुलो हुँदैन, जहाँ भए पनि हामी काम गर्नु पर्यो है।
हजुर
कर्तव्यनिष्ठ इमान्दारपूर्वक काम गर्नु पर्यो। नेताको लागि हामीले इमान्दारपूर्वक उहाँलाई हामीले काम देखाउन सक्नु पर्यो र हाम्रो राज्यको लागि इमान्दारपूर्वक हामीले काम गर्नु सक्नु पर्यो।
हजुर। सर, तपाईँलाई हामीले निम्तो दियौँ चिया र चासोमा। तपाईँले हामीसँग बसेर धेरै कुराकानी गर्नुभयो, सिक्किमको इतिहासकै एउटा पाटो पनि तपाईँले हामीलाई बुझाइदिनु भयो। आएर राजनीतिक क्षेत्रका आफ्ना व्यक्तिगत कुराहरू पनि गर्नुभयो, सिएम साहबसँगको संसर्गका कुराहरू पनि तपाईँले हामीलाई बताइदिनु भयो, उहाँसँगका किस्साहरू पनि सुन्यौँ, धेरै कुराहरू गऱ्यौँ। तपाईँले हामी एसकेएम दर्पणमा आएर हामीलाई यसरी साथ दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि, सम्पूर्णलाई मेरोबाट धन्यवाद छ है।
हवस् त दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उपाध्यक्ष श्री वीरेन्द्र तामलिङ सरसँग हामीले धेरै बेर कुराकानी गऱ्यौँ र यो तेस्रो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दैछौँ। हाम्रो प्रत्येक बुधबार साँझ 7 बजी प्रसारण हुने यो चिया र चासो कार्यक्रमलाई निरन्तर रूपमा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज बिदा लिन चाहन्छु। नमस्कार।